हेरेँ, टिकारामजीले हर्क साम्पाङजीको बारेमा केही बोल्नु भएको रहेछ है। फेसबुक बेसी चलायो अनि अति गर्ছি खति हुन्छ भन्ने आशयको उहाँले एउटा कार्यक्रममा अभिव्यक्ति दिनुभएको रहेछ। त्यो अभिव्यक्ति उहाँले जुन दिनुभयो मलाई वास्तवमा ठिक लागेन र हर्कजीलाई पनि ठिक लाग्ने कुरा आएन। उहाँले पनि त्यसको प्रतिक्रिया दिनुभएको छ र धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। र म पनि अब यही भिडियोबाट टिकारामजीलाई भन्न चाहन्छु, उहाँले हेर्ने मौका पाउनुहुन्छ कि पाउनु मलाई थाहा भएन, उहाँको कुनै साथीहरूले उहाँलाई देखाउनुहुन्छ कि देखाउनुहुन्न त्यो पनि मलाई थाहा भएन। तैपनि यदि उहाँले हेर्न पाउनु भएछ भने टिकारामजी, म तपाईँलाई एउटा के अब खबर गर्न चाहन्छु भने, हेर्नुहोस्, अब तपाईँले मलाई चिन्नुहुन्न, म पनि तपाईँलाई चिन्दिनँ होइन, र पनि मलाई यो भन्न मन लाग्यो। तपाईँले त्यो भन्दाखेरि अब ठिक छ, तपाईँले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो, त्यस्तो भयो भनेर तपाईँलाई त्यस्तो लागेछ। तर त्यो लाग्नुभन्दा पहिला तपाईँलाई चाहिँ मेरो प्रश्न के भने, तपाईँले हर्कजीको अरू कामहरू कतिको हेर्दै हुन्छ, कतिको नजिकबाट हेर्दै हुन्छ, कतिको नजिकबाट निहाल्दै हुनुहुन्छ? जस्तै तपाईँलाई चाहिँ मैले अब उदाहरण दिने हो भने म त थुप्रै देख्छु, यहाँ प्रत्येक दिन हेरेको हुन्छु मैले उहाँको भिडियो नहेरिकन मलाई त भात पनि रुच्दैन है। म के देख्छु भने अब उहाँले चाँडै नै फेरि बोट बिरुवा रोप्ने भन्ने आह्वान गरिसक्नुभयो। त्यसको लागि बोट बिरुवाको व्यवस्था पनि हुँदैछ, कहाँ रोप्ने भन्ने कुराको पनि बिस्तारै उहाँले चाहिँ त्यसको निर्कोल गर्दै हुनुहुन्छ। त्यस्तै गरी अब यस वर्ष त तरहराको जङ्गलमा थुप्रै केराहरू रोप्ने, जसले गर्दाखेरि बिस्तारै बिस्तारै हात्तीहरू जङ्गलमै रमाउँछन् अनि ती एउटा दुईवटा पोखरी पनि निर्माण गर्ने अनि हात्तीहरू उतै रमाउँछन्, यता घरतिर गाउँतिर पस्दैनन्, गाउँलेहरूले दुःख पाउँदैनन् भन्ने त्यो उहाँको सोच छ होइन। जङ्गलको जनावर जङ्गलमै रहनुपर्छ भन्ने त्यो उहाँको सोच छ, जसको नतिजा अब अहिले यो चाहिँ श्रम संस्कृति पार्कतिर प्रशस्त देखिन थालेको छ। त्यहाँ हरिणहरू देखिन थालेका छन्, बाँदरहरू देखिन थालेका छन्, चराचुरुङ्गी प्रशस्त देखिन थालेका छन्, फलफुल त्यहाँ प्रशस्त फल्न थालेको छ, आँप, के अरे अम्बा, त्यहाँ चाहिँ आरू, भोगटे, कागती, अर्को भुइँ कटहर, रुख कटहर, त्यस्ता थुप्रै थुप्रै त्यहाँ देखिन थालेको छ। केराहरू प्रशस्त त्यहाँ फल्न थालेका छन्। तपाईँले त्यो कतिको देख्दै हुन्छ। पदमार्ग जुन साङ्गुरीगढी पुग्ने जुन पदमार्ग अहिले त्यहाँ बन्दैछ धरानमा, त्यसको लागि जम्मा जम्मी 500 मिटरको लागि बजेट छुटिएकोमा 550-60 मिटर त्यो अब बन्ने भएको छ। हेर्नुहोस्, त्यस्तो राम्रो काम पनि हुँदैछ, बेसी पनि हुँदैछ बजेटले दिएको भन्दा। त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन है? त्यस्तै अरू कुरा भन्नुहुन्छ भने अनि के अरे यो बेसार उद्योग अब यही वर्ष सञ्चालनमा आउँछ भन्ने उहाँले स्ट्याटस दिइसक्नुभयो फेसबुकमा। साबुन उद्योगमा मसिन जडान गरिनेछ भनेर भन्ने हुन्छ र चाँडै नै कपास प्रशोधन केन्द्र पनि बनाउने भन्ने कुरा गर्दै हुन्छ। त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन टिकारामजी? त्यस्तै अब बहुभाषिक पाठशाला मलाई जहाँसम्म लाग्छ यसै वर्ष साउन महिनामा त्यो चाहिँ के अरे पुरा भइसक्नुपर्छ। मैले गत वर्ष सुने अनुसारले साउन महिनामा त्यसको उद्घाटन हुनेछ। त्यो तपाईँले त्यहाँ गएर स्थलगत तपाईँले चाहिँ अध्ययन गर्नुभएको छ कि छैन, बुझ्नुभएको छ कि छैन, त्यो के कति भयो तपाईँले त्यो हेर्नुभएको छ कि छैन? त्यो पनि हर्क साम्पाङजीले नै उहाँकै अगुवाईमा, उहाँकै अग्रसरतामा त्यो निर्माण हुँदै गरेको हो है। अनि अर्को भन्नुहुन्छ भने जस्तो चाहिँ बस पार्क, त्यो बस पार्क निर्माण नहोस् भन्ने कति मान्छे लागि परेको थिए, तर त्यो बस पार्क बिस्तारै बिस्तारै अब सञ्चालनमा आउन सक्ने अवस्थामा बिस्तारै पुग्दै गएको छ हगि। त्यता पनि तपाईँको ध्यान गयो कि गएन? श्रम संस्कृति पार्कमा वर्ल्ड लिङ्कले भर्खरै फ्री वाइफाई त्यहाँ दिने भएको छ होइन, त्यो कसरी हुने गयो, के त्यस्तो प्रभाव पर्यो वर्ल्ड लिङ्कलाई होइन, त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन? अनि अब अर्को तपाईँ भन्नुहुन्छ भने त्यो के अरे पार्क बनाएर नगरलाई हस्तान्तरण गर्नुभयो, त्यो नगरलाई हस्तान्तरण गरेपछि त्यहाँ चाहिँ दैनिक रूपमा चाहिँ 10 रुपियाँकै दरले पनि मानिसहरू चाहिँ त्यहाँ पैसा लिँदैछ प्रवेश शुल्क भनेर। त्यसले दैनिक रूपमा 50-60 हजार, 50-60 हजार नगरलाई त्यसले आम्दानी दिइरहेको छ है। त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन? त्यस्तै अब अर्को भन्नुहुन्छ भने जस्तो एसडिसी पार्क चाँडै नै त्यो हस्तान्तरण हुँदैछ असार 8 गते है, ती मितेरी पुल बन्दैछ। त्यो मितेरी पुल बनिसकेपछि पुरा त्यहाँ चाहिँ त्यो अब मानिसहरूले त्यहाँ हेर्न पाउँछन्, मानिसहरू त्यहाँ खुसी भएका छन्, रमाएका छन्। दैनिक त्यहाँ केही न केही न केही कार्यक्रम भइरहेको हुन्छ होइन, मानिसहरू टिकटक बनाउँछन्, त्यहाँको फिल्मको सुटिङहरू हुन्छ, आम्दानी बढिरहेको छ, सवारी चालकहरूले मान्छे प्रशस्त मान्छे पाएका छन् त्यहाँ पुर्याउनको लागि। त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन टिकाराम यात्रीजी, हो कि तपाईँले त्यस कुराको रिपोर्टिङ गर्नुभयो कि भएन? यदि गर्नुभएको छ भने त्यतापट्टि तपाईँलाई म ध्यान दिन चाहिँ एकदम नै म तपाईँलाई आह्वान गर्दछु है। अब ती अहिले श्रम चौतारी भनेर अर्को चौतारी बन्दैछ बुढाबुढीहरूको लागि, त्यहाँ गएपछि यसो बिसाउनेको लागि। त्यस्तै अर्को गोर्खा चौतारी बन्दैछ, त्यहाँ दुई चारवटा प्रतिमाहरू अरू थपिँदैछन्। त्यस्तै सुम्निमा पारुहाङको लागि झन्डै 5 करोड पैसा उठिसक्यो, त्यहाँ जग्गा लिने कामहरू पनि भइरहेको छ, बैना गर्ने काम भइरहेको छ, अरू अरू के के काम बाँकी छ त्यो काम पनि भइरहेको छ। त्यसको लागि दयाहाङ राई अनि राजेश पाइल राई जस्ता ठुला ठुला कलाकारहरूले उहाँहरूले आफ्नो योगदान दिइरहनु भएको छ होइन। श्रम के अरे सुम्निमा पारुहाङ नामको त्यो साङ्गीतिक साँझ सञ्चालन गरेर पैसा उठाउने कामहरू पनि निरन्तर भइरहेको छ। एकपल्ट भइसक्यो, फेरि दमकमा हुने बेला छ, काठमाडौँमा हुने बेला छ, विदेशतिर पनि आउँदै हुन्छ बिस्तारै। त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन है? तपाईँलाई मेरो चाहिँ आह्वान छ, त्यो एकपल्ट गर्नुहोला। त्यस्तै अब हर्कजीले हरेक बिहिबार सफाबार भनेर सफाइको अभियान चलाउनु भएको छ, प्रत्येक बिहिबार अनिवार्य रूपमा अटुट रूपमा। अनि प्रत्येक शुक्रबार, अब यो आउँदो शुक्रबार 107औँ हप्ता हुन्छ, प्रत्येक शुक्रबार लागु पदार्थ औषधि बेचबिखन विरुद्ध, त्यो सेवन विरुद्ध एउटा चाहिँ जनचेतना फैलाउने काम गर्दै हुन्छ उहाँले। त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन टिकारामजी? तपाईँले त्यसको रिपोर्टिङ गर्नुभएको छ कि छैन? मानिसलाई त्यसको बारेमा चेतना फैलाउने काम गर्न भ्याउनु भएको छ कि छैन है? तपाईँलाई त्यसप्रति पनि म एकदम नै अनुरोध गर्छु, आह्वान गर्दछु। अनि अब जनमत बार भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ नेपालमा भनेर त्यसको अभियान सुरु गर्नुभएको छ, त्यतापट्टि तपाईँको ध्यान गएको छ कि छैन? प्रत्येक श्रमबार, प्रत्येक शनिबार श्रमबार अनि छुट्टीको दिन पनि श्रम, त्यो अनुसारले थुप्रै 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 काम भएका छन् धरानमा होइन। त्यो चाहिँ विभिन्न ट्याङ्कीहरू बन्नेदेखि लिएर पार्कहरू निर्माणदेखि लिएर अरू विभिन्न कामहरू, बोट बिरुवा रोपनदेखि थुप्रै थुप्रै कामहरू भएर छ। त्यसको प्रभाव अन्यत्र नेपालको ठाउँमा पनि परिरहेको छ। त्यसबारे तपाईँको ध्यान गएको छ कि छैन? फेरि हर्कजीले नयाँ अहिले सुरु गर्नुभएको छ एक घर एक श्रमदाता, र हामीहरूको युद्ध, हामीहरूको प्रतिस्पर्धा भनेको दलसँग, पार्टीसँग होइन, काङ्ग्रेस, एमाले, माओवादी, रासोपासँग होइन, भारत र चीनसँग हो। त्यो पनि कुन सन्दर्भमा भनेपछि यदि भारत र चीनले 5% 6% विकास गर्छ भने हामी चाहिँ 7% 8% विकास गर्ने हो। यदि उनीहरू 18 घन्टा काम गर्छ भने हामीले 19 घन्टा 20 घन्टा काम गर्नुपर्छ भन्ने अभियान सुरु गर्नुभएको छ। त्यस कुराले तपाईँलाई अलिकति प्रभावित पारेको छ कि छैन? तपाईँलाई चित्त बुझेको छ कि छैन टिकारामजी? म चाहन्छु त्यतापट्टि पनि तपाईँको ध्यान जाओस्, खालि फेसबुकको स्टेटस मात्रै नहेर्नुहोस्। र फेसबुकमा पनि जुन खच्चडको त्यहाँ बिजोग भयो त्यसको बारेमा हर्कजीको एउटा कस्तो राम्रो कस्तो मार्मिक स्टेटस आएको छ होइन, त्यो तपाईँले पढ्न भ्याउनु भयो कि भएन? त्यो हेर्न भ्याउनु भयो कि भएन? अघि एउटा सानो बालकलाई खानेकुरा चाहिँ फुत्त फ्यालेर दिइयो होइन, त्योपट्टि हर्कजीले त्यहाँ आफ्नो स्टेटस लेख्नुभएको छ होइन, मार्मिक स्टेटस लेख्नुभएको छ। त्यतापट्टि टिकारामजी तपाईँको ध्यान गयो कि गएन? हर्कजीको त्यो स्टेटस तपाईँलाई कस्तो लाग्यो? तपाईँको ध्यान त्यहाँ गयो कि गएन? म चाहन्छु तपाईँ त्यो एकपल्ट हेर्नुहोस् हगि, अनि मात्रै बोल्नुहोस्। खालि फेसबुकको अलिक एउटा दुइटा स्टेटस हेरेर मात्रै त्यसरी तपाईँले बयान दिएको राम्रो होइन। र हर्कजीले लेख्दाखेरि कसलाई के भन्नुपर्ने हुन्छ, कतिखेर कसलाई भन्नुपर्ने हुन्छ, खास व्यक्तिलाई भन्नुपर्ने हुन्छ, त्यो उहाँले लेखेको हुन्छ, त्यो सबैलाई उहाँले भनेको हुँदैन। तपाईँ जस्तो व्यक्तिले त्यत्रो अन्तर्वार्ता लिएर कसलाई बोलाएर त्यत्रो नाम कमाउनु भएको व्यक्तिले त्यति सानो कुरा पनि बुझ्नुहुन्न भने तपाईँले समग्र देशको बारेमा के बुझ्नुहुन्छ टिकारामजी? मलाई अचम्म लाग्यो। हुन त तपाईँको म त्यस्तो म हेर्दै हेर्दिनँ, मलाई थाहा पनि छैन तपाईँले कुन स्तरमा के के गर्नुभएको छ, नेपाललाई तपाईँले के कति योगदान दिनुभएको छ आफ्नो कार्यक्रम सञ्चालन गरेर, त्यो मलाई थाहा छैन होइन। तर तपाईँले जुन बोल्नुभयो ठिक बोल्नु भएन, तपाईँ जे देख्नुभयो त्यसको ठिक उल्टो म देख्छु। हर्कजीले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ मेरो दृष्टिकोणमा, असाध्यै राम्रो काम। यतिको राम्रो काम अहिलेको नेपालमा अरू कसैले गरेको छैन हगि। थुप्रो छ मैले भन्नुपर्ने कुराहरू हगि। तपाईँले चाहिँ त्यो देख्नुभयो कि देख्नु भएन, जस्तो चाहिँ उहाँले चाहिँ डढेलो निभाउन जानुभयो, वनको त्यत्रो डढेलो उहीँ सुत्नुभयो, तपाईँ त्यो देख्नुभयो कि देख्नु भएन? कोका दोस्रो अभियान सुरु भइसक्यो, त्यहाँ पाइप जोड्ने काम सुरु भइसक्यो, तपाईँ त्यो देख्नुभयो कि देख्नु भएन होइन? थुप्रै कुराहरू छ कि उहाँले खाना पनि सबैले खाएपछि अन्तिममा खानुहुन्छ, सबै त्यहाँ श्रमदाताहरूलाई खुवाइसकेपछि मात्रै आफू खानुहुन्छ। तपाईँ त्यो देख्नुभयो कि देख्नु भएन है त?